नमस्कार सबैजनालाई, गुड मर्निङ। सधैँ चाहिँ सुरु गरौँ आज पनि आफ्नो स्टेट चेक गरेर है त। अब स्टेट चेक गर्ने भनेको एक्ज्याक्टली के गर्ने, यो पनि सधैँ नै म बुझाउने कोसिस गर्छु, किनभने बिर्सिन्छ, बारम्बार बिर्सिन्छ। त्यही भएर त नाम हो साधना। साधना भनेको साधने, बारम्बार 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 गरेर हामी जेसुकै कुरामा कति जान्ने छौँ, कति एक्सपर्ट छौँ भन्ने कुरो, कति लगातार गरेका छौँ त्यो कुरो, त्यसले तय गर्ने न हो। सो यो understanding yourself, raising your energy, यो पनि साधना नै हो। हिजो एकजनाले प्रश्न गर्नुभएको थियो यो रेकर्डेड अडियो सुनेर कि यही ठ्याक्कै प्र्याक्टिस चाहिँ रेगुलर गरे होइन, अनि कहिलेकाहीँ ध्यान गर्दा यसो आनन्द भए जस्तो हुने र त्योभन्दा उता खासै केही छैन, गर्न पनि मन छैन, सुन्दाखेरि प्रवचनहरू सुन्दा विभिन्न स्पिरिचुअल टिचरहरूको आनन्द भए जस्तो हुने, त्यो पनि फेरि सुनुन्जेल जस्तो मात्र हुने, पर्मानेन्ट केही भएन भन्ने खालको। अनि यो पनि इम्पोर्टेन्ट नै क्वेसन हो जस्तो लाग्यो मलाई। पर्मानेन्ट बनाउन अभ्यास चाहिन्छ, धेरै नै अभ्यास। जस्तो हामीले कसरी बाजा गिटार बजाएको देख्यौँ, कस्तो सजिलै टननन बजाएको देख्यौँ है, यो आजै उसले बजाउन जाने होइन, वर्षौँ वर्ष गरे हो है। अनि यो कुरा म जे भनिरहेको छु, यो कुरा यो दुई चारवटा किताब पढेर, 8-10वटा किताब पढेर म यसो बोल्न जान्ने भएर मैले बोलेको होइन। मैले वर्षौँ वर्ष जन्मेदेखि नै यही नै खोज, यही नै चिन्तन कि हो के यो जिन्दगी, म यहाँ आएँ कहाँबाट, कसरी, किन, के का लागि। जस्तो हेरौँ है वरिपरि, हाम्रो वरिपरि हेरौँ, सबै वस्तुको केही न केही प्रयोजन छ, केही न केही उपयोग छ। दाँत कोट्याउने सुइरोदेखि लिएर ठुल्ठुला पहाड पर्वतसम्मको आफ्नो आफ्नो उपयोग छ, आफ्नो आफ्नो प्रयोग छ। हाम्रो के होला त उपयोग? केही त होला पक्कै। तपाईँको जीवनको के होला त उपयोग? केही त होला पक्कै। यी यस्ता कुराहरू। अनि यो भाषामा पनि हामी कहिलेकाहीँ पुग्छौँ कि अध्यात्म के जीवनबाट भाग्नु हो कि जीवन विरोधी हो? होइन, रत्ती पनि होइन। अध्यात्मले जीवन, दैनिक जीवनमा हामीले जे गर्न पर्ने हुन्छ तिनको गुणवत्ता बढाइदिन्छ, मित्रताको गुणवत्ता बढाइदिन्छ। बिना अध्यात्म, बिना ध्यान मित्रता 2 महिना पनि टिक्दैन। 2 महिनामा हानाहान दुश्मनी सुरु। न विवाह टिक्छ, न प्रेम टिक्छ, न नातागोतासँगको सम्बन्ध टिक्छ। तर साधना गर्ने मान्छे हो भने सधैँ टिक्छ। अब अन्य कार्यकुशलतामा जाउँ, के सबैजना जोगी बन्ने? जोगी बन्ने एकजनाले क्वेसन गर्नुभएको थियो, यस्तो इडियोटिक क्वेसन, सोच्दै नसोची मेकानिकल क्वेसन। सबैजना जोगी बन्ने, तिम्रो कुरो सुने, जोगी भनेको के हो थाहा छ? योग भनेको हो के? जोड्नु होइन। अनि जोडिएको मान्छे नबनेर के सबैजना फोडी चाहिँ बन्ने, फुटेका मान्छे बन्ने, चकनाचुर मान्छे बन्ने? जोड्दै लैजाने जीवनको उद्देश्य त्यही हो। टुक्रा टुक्रामा बाँडिएका छ हाम्रो ऊर्जा, त्यही भएर सङ्कल्प छैन। गर्छु भन्ने कुरो गर्न सक्दैनौँ, गरिरहेको कुरो राम्रोसँग गर्न सक्दैनौँ। योगमा जब आइन्छ, जोडिन्छ, जब आफ्नो हरेक टुक्रा जोडिन्छ, अब हेर्नुहोस् कस्तो सामर्थ्य आउँछ, कस्तो पोजिटिभिटी आउँछ, र जे गरिँदैछ त्यसको गुणवत्ता कसरी बढ्छ। भने यो त जोगी बन्नु भनेको त भाग्नु वा नेगेटिभ स्टेटमेन्ट त होइन नि त। जोगी बन्ने भनेको सडक सडकमा भिक्षाम देई भन्दै माग्दै हिँड्नु पनि होइन, त्यो एक किसिमको फर्म हो। त्यो थुप्रै किसिमका फर्म्सहरू छन् स्पिरिचुअल प्र्याक्टिसेसका। जुन फर्मको प्र्याक्टिस गरे पनि अनुभव एउटै हो, जहाँ हामी जोडिन्छौँ, सिङ्गो हुन्छौँ। यति सिङ्गो हुन्छौँ कि परमात्मासँग एकाकार हुन्छौँ। Creative force, the ultimate creative force. अनि त्यो फोर्सले हामीलाई कस्तो एनर्जी दिन्छ, त्यसकै खोजमा त हामी हौ नि, त्यसकै अभ्यासमा त हामी हौ नि। सो यो क्वेसन कसैले उठाउँछ भने जोकको रूपमा लिन्छ भने हाहा जोगी बन्ने, यति हल्का नलिउँ, सम्झाउँ। कसैले क्वेसन उठाउँछ मजाले सम्झाउँ के हो योग भनेको। संस्कृतको युज भन्ने धातुबाट बिल्ड भएको शब्द हो योग, जसको अर्थ हुन्छ जोड्नु। फुट्नु राम्रो हो कि जोड्नु राम्रो हो? अब फुट्नु राम्रो हो, ठिक छ, तपाईँ फोडी नै बनिरहनुहोस्, म चाहिँ जोडिनै चाहन्छु। के जोड्छु? पहिला आफै आफ्नो छरिएको ऊर्जा, खण्डित चित्त, खण्डित धारणा, खण्डित ऊर्जा जोडेर सिङ्गो बनाउँछु। त्यहाँबाट सुध्रिन्छ मेरो जीवनशैली, खानपान सुध्रिन्छ, बोली वचन सुध्रिन्छ, लुगा लगाउने शैली सुध्रिन्छ, सबै कुरो सुध्रिन्छ। सुरु गर्ने त हामी सबैले तलबाटै हो, तल्लो गुणबाटै हो। अभ्यास गर्दै जाने हो, आफूलाई इम्प्रुभ गर्ने, सेल्फ इम्प्रुभमेन्ट। त्यो बाटोमा म पनि छु, म पनि कुनै शुद्धताको क्लेम म गर्दिनँ, तपाईँ जस्तो म नि त्यस्तै, म पनि कोसिस गर्दैछु आफूलाई जोड्ने विभिन्न प्रक्रियाहरूद्वारा। अब चेक गरौँ स्टेट आफ्नो। पहिला चेक गरौँ शरीरमा के भइरहेछ, बिना नाम है, नाम नदिउँ, नाम त धारणा भयो। युनिभर्सल एक्सपिरियन्समा आउँ, रिजनल लोकल एक्सपिरियन्समा होइन। रिजनल लोकल एक्सपिरियन्सको आफ्नो ब्युटी छ, हाम्रो ल्याङ्ग्वेजको आफ्नो ब्युटी छ, तर बडीमा जे एक्सपिरियन्स भइरहेछ त्यो, मानौ तपाईँको काहीँ पीडा भइरहेछ, अब चाइना जानुभयो त्यो पीडा नै हुन्छ, त्यसको नाम कसरी बुझाउनुहुन्छ डक्टरलाई के भएको भनेर? पीडा भनेर त बुझाउनुहुन्न नि त, पीडा भन्ने त एउटा लोकल शब्द भयो नि त, होइन? मैले भन्नु खोजेको यो हो। नाम नदिकन संवेदनालाई हेर्ने कोसिस गरौँ। विपश्यनामा पनि यही किसिमको प्र्याक्टिस गराइन्छ। प्राय सबै स्पिरिचुअल प्र्याक्टिसेसमा यही किसिमको संवेदना हेरौँ, सेन्सेसन। सो त्यो चाहिँ अहिले हेरौँ कहाँ कहाँ के के भइरहेछ र हेर्दै जाने प्रोसेसले नै बिस्तारै हामीलाई शान्तिमा आनन्दमा ल्याउँछ। शरीर त बिस्तारै क्षयमा जान्छ। We are not getting any younger. हरेक दिन हामी उमेर घटाउँदै त लैजाँदै छैनौँ, उमेर त बढ्दै जाँदैछ। मृत्युको झन्झन नजिक झन्झन नजिक नै हामी जाँदै हौँ। दुःख कष्ट पीडा त ल्याउँछ शरीरले। अब के गर्ने? मकै खा जस्तो पेन किलर्स खाने कि यसलाई हेर्न सक्ने कम्तीमा बन्ने, त्योभन्दा अलिकति माथि आएर हाम्रो चोइस हो। सो अहिले हेरौँ कहाँ कहाँ के के भइरहेछ आफ्नो बडीमा, नाम नदिकन, इमेजिन नगरिकन, राइट now. अब सासमा ध्यान ल्याउँ, संवेदनामा पनि राखौँ, सासमा पनि ल्याउँ, अटेन्सनलाई होल्ड गर्न अभ्यास गरौँ। विद्यार्थीहरूमा फोकस छैन, छोरछोरीमा फोकस छैन, अटेन्सन होल्ड हुँदै हुँदैन। हामी स्वयंकै पनि अटेन्सन होल्ड हुँदैन, डिस्ट्र्याक्सन खोजिरहन्छ मनले, एक एक छिनमा डिस्ट्र्याक्सन खोजिरहन्छ। के गर्ने यस्तोमा? अटेन्सन होल्ड गर्ने कोसिस, प्र्याक्टिस, त्यो नै गर्दैछौँ हामी अहिले। बडीको सेन्सेसन्स पनि होल्ड गरिरहने, के भइरहेछ आफूभन्दा उता जाँदै नजाने। अहिले अटेन्सन होल्ड भइरहेछ। अब ब्रेथमा पनि आउने बिस्तार, फुल ब्रेथ। सास नफेर्नाले पनि तनाव हुन्छ, राम्रोसँग नफेर्नाले। फुल ब्रेथ मजाले आनन्दले फोक्सो भर्ने प्राणवायुले। अनि निदाइएला निदाइएला जस्तो होला, निन्द्रामा जान पाइएन, होसमा रहिरहने।
थट प्रोसेसमा जाउँ, कस्तो किसिमको विचारहरू, विचारै छैन कि छैन भने ठिक, कम्तीमा नेगेटिभ हुन भएन थिङ्किङ, कम्तीमा अहिले ट्रिगरमै मात्रै ध्यान, मलाई कसले के भनिरहेछ हेप्नलाई जुन बेला पनि यही होइन, ग्लिमर्समा ध्यान दिने। जीवन राम्रो छ मेरो, सुन्दर छ, योभन्दा खत्तम हुन सक्थ्यो, के कारणले राम्रो छ, ए मात्रै केलाउने, नराम्रो केलाउँदै बसिरहने होइन। बाटोमा हिँडेको मान्छे देख्यो, हरेकलाई मनमनै कमेन्ट, युजुअली थट प्रोसेस यस्तो हुन सक्ने चान्सेस छ, यो चाहिँ हुनु भएन। छैन भने ठिक, धेरै राम्रो छ भने त्यसलाई चेन्ज गर्ने। मान्छे देख्ने बित्तिकै अनुहारको बेसिसमा जजमेन्ट बनाइहाल्ने, ओ यस्तो रहेछ, यस्तो होला, होलामा त जाँदै नजाने। ड्रेसअप हेरेर यस्तो छ यस्तो होला, होलामा जाँदै नजाने, नेगेटिभिटीमा जाँदै नजाने, नत्र जीवनको सुन्दरता मिस गरिन्छ। चाइल्ड लाइक स्टेटमा आउने, बच्चा जस्तो स्टेटमा आउने, जहाँ आनन्द छ, अहोभाव छ, सृजनशीलता छ, मुस्कान छ, सेलिब्रेसन छ, उत्सव छ। बाँचुन्जेल त्यसरी बाँच्ने नि, मरेर के नै लाने हो र, ल्याएको के नै हो र यहाँ। कम्तीमा आफू कोसिस गर्ने। फेरि धेरैजनाले यस्तो पनि भनेको सुनेछु, ल ठिक छ हामी कोसिस गरौँला, अरू मान्छेको छोडिदिनुहोस् न, आफू बनेर हेर्नुहोस् के हुन्छ। यसरी हामी भेट भयौँ, तपाईँ कोसिस गर्नु, मैले कोसिस गरेँ, हामी भेट भयौँ। तपाईँ राम्रो मान्छे बन्ने कोसिस गर्दै हुनुहुन्छ, म राम्रो मान्छे बन्ने कोसिस गर्दैछु, तपाईँबाट के एडभान्टेज लिउँ भनेर दिमागमा चलाउँदै चलाउँदै मलाई मतलबै छैन, केही पनि चाहिएको छैन तपाईँ कसैको पनि। यही गुड प्रेजेन्स, गुड एनर्जी चाहिएको छ, मेरो पनि त्यही हो। अब थट प्रोसेस सुधारौँ, गुड म्युजिक सुनौँ, हरेक दिन एउटा न एउटा राम्रो गीत सुनौँ, आहा भन्ने खालको केही न केही गरौँ, अलिकति इन्ट्रेस्टिङ, अलिकति क्रिएटिभ। अब आउँ इमोसन्समा, how you feeling, कस्तो फिल भइरहेछ कम्तीमा अहिले? ढुक्क, शान्त, आनन्द, सधैँ नरहला, केही छैन अहिले त, तत्काल त बाँचौँ न, तत्काल त यो फिलिङमा आउने अहिले नाउमा आफूलाई स्टेबिलाइज गर्नको लागि है। यो सबै मैले किनभने यसो गर्ने उसो गर्ने यसो न, किनभने अहिले राइट now चाहिँ प्रेजेन्ट मोमेन्टमा आउने पुरो एकपल्ट स्वाद चाख्नुहोस्, त्यसपछि त पिक गरिहाल्नुहुन्छ आफै त्यो एनर्जी। नाउमा आउनुहोस् अहिले। अब गरौँ ब्रेथ वर्क बिस्तार, 20वटा कन्सियस है, यही एनर्जीमा रहौँ, यही ऊर्जामा रहौँ, होसमा रहौँ, वर्तमानमा रहौँ र आनन्दले सास। अहिले संसारको छोडिदिउँ चिन्तन, पहिला आफ्नो ऊर्जा सम्हालौँ। 20वटा सास सँगै सबैजनाले जेन्टल भएर है, फोर्सफुल ब्रिदिङ होइन, केओटिक ब्रिदिङ होइन, जेन्टल, बच्चाले जस्तो पेट फुलोस्, नाभिसम्म पुगोस् सास। यतिले नै थुप्रै रोग ठिक पारिदिएको उदाहरणहरू छ। रोगै ठिक हुन्छ भन्नेमा नजाउँ। डिसइज, is भनेको सुविस्ता, डिस भनेको असुविस्ता, डिसइज असुविधा, असुविस्ता। सो अहिले हामीलाई इजमा ल्याइदिन्छ भने डिसिजको उल्टो भयो नि त यो त। डिजिज जे भन्छौँ हामी रोग, त्यो बन्यो इजमा डिस भन्ने एउटा फुर्को थपिएर।
एडभान्टेज फाइदा, डिस थपियो डिसएडभान्टेज बेफाइदा। यसरी अङ्ग्रेजीमा एउटा शब्दको अगाडि डिस भन्ने लगायो भने त्यसले नकारात्मक अर्थ बोकिदिन्छ। सो is भनेको सुविस्ता, EASE is. यो इजको अगाडि DIS disco फुर्को लगाउँदा हुन्छ डिसइज। त्यही डिजिज भनेको हामीले रोग भनेको के रहेछ त? रोग असुविस्ता। एक एक क्षणको सुविस्तामा आउँ, पहिला इजमा आउँ, स्वभावमा आउँ, आनन्दमा आउँ, त्यो कोसिस। शरीरमा अहिले संवेदनाहरू के के भइरहेछन्, यहीँ छौँ हामी, त्यहाँ त छैनौँ, छन त यहीँ छौँ नाउमा, बडी पनि छ यहीँ नाउमा, यस्टरडेमा त छैन, टुमोरोमा त छैन। के के भनिरहेछ संवेदनाले? शब्दमा नजाउँ, just be with the sensations. यो अटेन्सन होल्ड गर्ने प्र्याक्टिस हो। यत्रो मैले के भनिरहेको छु, के को लागि? अटेन्सन होल्ड गर्ने प्र्याक्टिस हो, ध्यानमा लैजाने तयारी। फेरि एकपल्ट विचारहरूको नेचर, are thoughts there? नभए ठिक छ, सोच्नुपर्ने आवश्यकतै छैन अहिले, चुपचाप आफ्नो गहिराइमा जाने हो, सोचेर बस्नु त होइन। छन् भने कम्तीमा पोजिटिभ बनाउने कोसिस तिनलाई। अब भावना, how you feeling? अलि इजमा आइयो अब, होइन, अलि क्ल्यारिटीमा, अलि इजमा आइयो, अलि नाउमा आइयो। अब ब्रेथले झनै ल्याउँ आफूलाई प्रेजेन्ट मोमेन्टमा। 20वटा सास सबैजना सँगै, एउटा सास पनि छुट्न भएन होस् है त। Let us go, 1 2 3 start. आइयो 20वटा सासमा अलिकति मोर प्रेजेन्स, अलिकति मोर क्लियर, अलि शान्त आइयो होइन यहाँ। अब आज बडी स्क्यान गरौँ एकछिन। पहिला बस्नुहोस् कम्फर्टेबल भएर, ढाड सिधा। यो प्रोसेसमा क्रिस्टल स्टोन्सहरू घरमा राख्नुभएको छ केही भने होल्ड गर्न सक्नुहुन्छ। क्रिस्टल स्टोन्सले पोजिटिभ एनर्जी एम्प्लिफाई गरिदिन्छ।
नेगेटिभ एनर्जी क्लिन गरिदिन्छ। थ्योरी यसको के हो? क्रिस्टल स्टोन्सहरू हाइली भाइब्रेटिङ सलिड्स हुन्। मेरो मात्र थ्योरी होइन यो, यो साइन्टिफिक भेरिफिकेसन सहितको थ्योरी हो। म होल्ड गरिरहेको छु अहिले क्वार्ज क्रिस्टल, नेपालकै दैलेखबाट माइनिङ गरिएको क्वार्ज क्रिस्टल। क्वार्ज क्रिस्टलले संसारकै महँगो घडीहरू चल्छन्। कसरी चल्छन्? क्वार्ज क्रिस्टलको ओसिलेसनले इलेक्ट्रिक क्यापासिटी बोकेको हुन्छ। So any kind of thing, तपाईँको केही छ पूजा गर्ने अब्जेक्ट, केही सानो सानो मूर्ति, केही वस्तु केही छ, होल्ड गरेर बस्न चाहनुहुन्छ मेडिटेटिभ भएर, feel free to do so. म क्वार्ज क्रिस्टल होल्ड गरेर बसिरहेको छु अहिले। ढाड सिधा, लाई डाउन पनि गर्न सक्नुहुन्छ, पल्टिन पनि सक्नुहुन्छ, तर निदाउन पाइएन। कोसिस गर्ने ननिदाउने, बेटर त हो। ढाड सिधा, पोस्चर पनि करेक्ट गर्छ। बुढेसकालमा ढाड दुख्ने एटसेट्रा समस्याहरू अलिक कम गरिदिन्छ। छाती अलि अगाडि, आँखा बन्द, सासमा ध्यान दिउँ पहिला 10वटा सास है। Let us go, 1 2 3 start. 10वटा सास भयो। अब ध्यान ल्याउँ देब्रे हातको बुढी औँलामा। देब्रे हातको बुढी औँलामा के भइरहेछ त्यहाँनिर संवेदना? एकछिन त्यहीँ बसौँ, देब्रे हातको बुढी औँलामै होल्ड गरौँ attention. How do you know it is there? How are you recognizing? Some sensation is there. Some kind of imagination also is there based on the picture that you've seen of your hand, होइन? आँखाले देखेको बुढी औँलाको तस्बिर, त्यो स्मृतिमा प्ले हुने एक, दुई संवेदना, तीन शब्द पनि होला मेरो हातको बुढी औँला। How do you know it is there? यो प्रोसेसमा अटेन्सन होल्ड हुन्छ, यहीँ रहिरहन्छ, and that does the magic. यो सुन्दाखेरि मात्र चाहिँ के भन्यो होला, किन भन्यो होला, यस्तो जसले नगरिकन अडियो मात्र सुन्छ, के भन्यो होला, किन गरे होला, म त सुनिरहेको छु ल, म त ध्यान लगिरहेको छु ल, यसरी होइन। You have to do it. Audio सुनेर मात्र हुन्न, बसेर आफूलाई टाइम दिएर गर्नुपर्छ। यो अटेन्सन होल्ड गर्ने, ध्यानमा आउने अभ्यास हो, सुनेर मात्र हुँदैन, गर्नै पर्छ। होल्ड भइरहेछ अटेन्सन होपफुल्ली देब्रे हातको बुढी औँलामा। अब जाउँ अर्को औँलामा, आँखा बन्द छ नै, फिल मात्र गर्ने हो। अर्को औँलामा, अर्को औँलामा, यसो छुए पनि हुन्छ, हाउएभर कान्छी औँलामा, मुठी पारौँ खोलौँ, मुठी पारौँ खोलौँ, आफ्नै हात है, मुठी पारौँ खोलौँ। It is here in the present moment. पन्जामा, देब्रे हातको पाममा सेन्सेसन्स। अब त्यहाँभन्दा अलि माथि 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 सिङ्गो देब्रे हात है त। अब यसलाई छोडिदिउँ, आरामले छोडिदिउँ ल, रिल्याक्स। म 5 गर्छु, 5को काउन्टमा पुरै देब्रे हात रिल्याक्स। 1, सासमा पनि ध्यान दिउँ, सासमा पनि ध्यान दिउँ है, यो प्रक्रिया पनि गरौँ, सास पनि आनन्दको सासमा पनि ध्यान दिउँ, बच्चाको जस्तो सासमा, चाइल्ड लाइक ब्रिदिङ। 2, देब्रे हात रिल्याक्स। 3, देब्रे हात झन्झन हल्का हल्का हल्का। 4, 5, देब्रे हात पुरै रिल्याक्स्ड, आनन्द, छाडिदिउँ, let it be. अब आउँ दाहिने हातको बुढी औँलामा है, होस चाहिँ राखिराखौँ, निदाउन पाइएन है। दाहिने हातको बुढी औँलामा मैले छुइरहेको छु, मेरो हातको दाहिने हातमा क्वार्च क्रिस्टल मैले बोकेको राखेर बुढी औँलाले क्वार्च क्रिस्टल म छुइरहेको छु। That's how I know it is there. यो भन्नु खोजेको मैले, कसरी थाहा छ भन्दाखेरि यहाँ छ नि त, यहाँ ध्यान ल्याउने भनेको कि ध्यान ल्याउने तरिका हो यो भनेको। दाहिने हातको बुढी औँलोमा, गुड। अब अर्को औँलोमा, अर्को औँलोमा, अर्को औँलोमा, अर्को औँलोमा मुठी पारौँ खोलौँ, मुठी पारौँ खोलौँ, मुठी पारौँ खोलौँ, मुठी पारौँ खोलौँ। सिङ्गो दाहिने हातमा ध्यान छ। ल अब यो पनि ड्रप गरौँ, रिल्याक्स। 5 गर्छु, दाहिने हात पनि पुरै रिल्याक्स, हल्का। 1, दाहिने हात हलुका हुँदैछ, हलुका हुँदैछ, हलुका हुँदैछ, हलुका हुँदैछ। Let it be, let it be. 2, 3, दाहिने हात हलुका हुँदैछ। 4 र 5, दाहिने हात पनि पुरै रेस्टेड, रिल्याक्स्ड है, आनन्दमा। अब खुट्टोको संवेदनामा, देब्रे खुट्टाको संवेदनामा, पुरै इन्टायर खुट्टा भएको रिजनमा जाउँ है। देब्रे खुट्टा 5 गर्छु, 5 गन्दासम्म देब्रे खुट्टा पुरै रिल्याक्स्ड, आनन्दमा है त। 1, हलुका छाडिदिनुहोस्, हलुका छाडिदिनुहोस्, देब्रे खुट्टा हलुका छाडिदिनुहोस्, हलुका छाडिदिनुहोस्। 2, 3, होसमा रहिरहनुहोस्। 4, 5, देब्रे खुट्टा हलुका रिल्याक्स्ड भयो है। अब दाहिने खुट्टामा जाउँ, यसलाई पनि हलुका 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 बनाऊ, छाड्दै जाउँ, छाड्दै जाउँ, छाड्दै जाउँ। एक दिन त ड्रप हुने नै हो शरीर। अहिले हलुका बनाऊ, हलुका बनाऊ, हलुका बनाऊ, स्ट्रेस नराखौँ त्यहाँ, हलुका बनाऊ। 1, 2, 3, 4 र 5। दाहिने खुट्टो पनि हलुका भयो है, हात पनि हलुका छन्, खुट्टो पनि हलुका छन्, रेस्टेड। अब आउँ पेटमा। पेटलाई नि हामीले टाइट पारेर राखेका हुन्छौँ, एकदम टाइट पारेर खुल्ला छोडिदिने, खुल्ला छोडिदिने, हलुका बनाउने। अनि ग्यास्ट्रिक हुँदैन, कब्जियत हुँदैन, खुल्ला छाडिदिने। 5 गर्छु, पेट हलुका हावा खेलोस्, मजाले सास आओस् जाओस् पेटसम्मै है। 1, पेट हलुका छोडिदिउँ। ठ्याक्कै यो सकेपछि आनन्दले पेट खुल्छ, टोइलेटमा गएर मजाले बस्न सक्नुहुन्छ त्यसपछि यदि जानुभएको छैन भने। 2, पेट हलुका छाडिदिनुहोस्। 3, हलुका छाडिदिनुहोस् पेट।
4 र 5। पेट पनि हलुका भयो, छाडिदिनु भयो है। अब छातीमा हलुका छाडिदिने। चेस्ट धेरै स्ट्रेस, धेरै तनाव छातीमा होल्ड गरेर राखेको हुन्छौँ हामीले। रिलिज गर्ने त्यो तनाव हल्का बनाउँदै लैजाउँ है। छातीलाई हलुका बनाउँदै लैजाउँ। 1 2 3 4 5। छाती पनि हलुका भयो है, रेस्टेड हो नि त, कति आनन्दमा आउँदैछ नि हामी बिस्तार है। अब आउँ सोल्डर्समा। होसमा रहौँ, निदाउनु चाहिँ ननिदाउँ है, होसमा रहौँ। सोल्डर्समा, काँधमा धेरै तनाव त्यहाँ पनि बसिया हुन्छ काँधमा। हलुका बनाइदिउँ है काँधलाई। यो भाव गर्न साथै त्यहाँ हलुका हुन थालिहाल्छ। काँध हलुका छाडिदिउँ है, हलुका लुज। 1, दुवै काँध हलुका हुँदैछन्, भाव गरौँ, ध्यान त्यहाँ राखौँ काँधमा। 2, काँध हलुका हुँदैछन्। 3, यो shoulders are getting lighter and more relaxed. 4, 5, now your shoulders are totally relaxed. Shoulder joints पनि आनन्दमा आयो है। अब आउँ ढाडमा। ढाड पनि कति स्ट्रेस बोकेको छ ढाडले है। संवेदना ढाडतिर कतै टाइटनेस छ भने हलुका बनाऊ यसलाई पनि। 1 2 3 4 5। ढाड पनि हलुका भयो है। अब आउँ घाँटीमा। घाँटीमा हलुका बनाऊ, घाँटीलाई हलुका बनाऊ, हलुका बनाऊ। 1 2 3 4 र 5। घाँटी पनि हलुका भयो। अब आउँ निधारमा। निधारमा कति स्ट्रेस हुन्छ, हामी निधार खुम्चाएर बसिया हुन्छौँ है। हलुका छाडिदिउँ ल। Loosen up your forehead. 1 2 3 4 5। निधार पनि हलुका भयो। आँखाको ढकनी है, भारी भए हुन्छन् आँखाका ढकनी, तिनलाई पनि हलुका बनाऊ। 5 गर्छु म, दुवै आँखाका ढकनी हलुका बनाऊ है। Eyelids, loosen up your eyelids. 1 2 3 4 5। Eyelids पनि हलुका भए। अब एकपल्ट पुरै शरीर हलुका बनाइदिउँ है। होस चाहिँ छँदैछ, निन्द्रामा नजाउँ है। अवेरनेस एन्ड रिल्याक्सेसन, यो दुईटाको कम्बिनेसन हो। अवेरनेस एन्ड रिल्याक्सेसन है। Be aware of your relaxed state so that you can continue it throughout the day. यो हो तपाईँको आनन्दको अवस्था कस्तो छ भनेर अहिले स्वाद चाख्नुहोस्, ताकि दिनभरि त्यही अवस्थाबाट काम गरिरहन सक्नुहोस्।
पुरै बडी अब है, एकपल्ट पुरै बडीप्रति अवेर हुने र हल्का छाडिदिने है, loosen up your body, entire body. I'm gonna count 5, 5 गर्छु। 1, पुरा जिउ हलुका हलुङ्गो फुलको थुङ्गा जस्तो। 2, 3, पुरा जिउ हल्का है। 4, 5, यस। अब हेर्नुहोस् त कति हलुकापनमा आउनुभयो। Now let us just breathe. अब त सास फेर्ने आनन्दले बच्चाले यस्तो कति आनन्द र रिल्याक्स्ड स्टेटमा लैजान्छ यसले। हेरौँ अब है, बिहानको ताजगीमा। अब सासमा ध्यान राखौँ र यो शान्ति, यो मौनता, यो आनन्द इन्जोय गरौँ केही मिनट्स, 5 मिनट्स ओन्ली, 5 मिनट है। 5 मिनटमा चुप लाग्छु। तपाईँहरू सासमा ध्यान अब just be one with your breath, enjoy your life, enjoy this beautiful moment, carpe diem, make the best out of it, make the most out of it. अहिले मेन्टल केहीमा अहिले नजाने, जहाँ एकछिनमा जाउँ नि, सोचौँला, तनाव लिउँला एकछिनमा, अहिले आनन्दमा जाउँ न, अनि तनावको सही व्यवस्थापन गर्ने। अब म चुप लाग्छु है त। Enjoy your silence for 5 minutes. 5 मिनटमा म फेरि बोलाइहाल्छु। अल राइट, अब ब्रेथमा आउँ, कन्सियस ब्रिदिङमा आउँ। यो स्टेट एलिभेट गर्दै जाने गर्दै जाने मेथड हो। तपाईँ बस्न चाहनुहुन्छ होला पक्कै लामो समय यही गरेर, सुत्न चाहनुहुन्छ होला पक्कै, त्यो होइन उद्देश्य। उद्देश्य के हो? हाम्रो दैनिक जीवन जसरी सञ्चालन हामी गर्दैछौँ त्यसमा प्रोडक्टिभिटी बढाउने, एफिसियन्सी बढाउने र एउटा सक्सेसफुल लाइफ बिताउने। ध्यानै गरेर शून्यमै डुबेर बसिरहने म सिकाइरहेको छैन कुरो। दिनभरिको काम गर्दा, आफ्नो कर्म गर्दा एनर्जी पुग्दैन, एनर्जी लस भइरहेको हुन्छ। के गर्ने त, कहाँबाट ल्याउने त एनर्जी फङ्सन गर्ने भन्दा यो मेथडले एनर्जी दिन्छ। कर्मयोगमा जाने, हाम्रो देशलाई आवश्यक छ त्यसको कर्मयोगको, तपाईँलाई पनि आवश्यक छ कर्मयोगको, सफलताको, पैसा कमाउनेको, नाम कमाउनेको, राम्रो राम्रो वस्तु जीवनलाई सहज बनाउने वस्तु किन्नेको। त्यसको लागि एफिसियन्सी बढाउन पर्यो, कार्यकुशलता बढाउनु पर्यो, विद्यार्थीहरूले पढाइमा आफ्नो लगन बढाउन पर्यो, फोकस बढाउन पर्यो, सट्ट 4 लाइन पढ्दा छर्लङ्ग बुझ्ने दिमाग बनाउन पर्यो, जागिरेहरूले झर्को फर्को नगरी आनन्दले मुस्कुराउँदै सेवा गर्न सक्ने एनर्जी बनाउन पर्यो, घरमै बसेर घरकै काम गरिरहने झर्को फर्को नगरी गर्ने बन्नु पर्यो, खेतबारीमा काम गर्दा आनन्दमा रहेर गर्न सक्ने बन्न पर्यो, व्यवसाय गर्दा कुशलतापूर्वक गर्न सक्ने बन्न पर्यो। त्यसको लागि आफ्नो क्षमता बढाउने, आफ्नो एफिसियन्सी बढाउने, शून्यमै टुवा परेर डुबेर बसिरहने होइन, कर्म गर्नु पर्यो। म किन गरिरहेको छु त, किन बोलिरहेको छु म? मेरो स्वभावजनित कर्मै यही हो। So do not go to sleep. शून्यमा जाने होइन, निदाउने होइन, होसमा रहने, एनर्जी बढाउने है, क्षमता बढाउने, क्षमता बढाउने अभ्यास हो। अब फेरि आउँ सासमा। हेर्नुहोस् त, अलिकति डिप्रेसन जस्तो कम भए जस्तो, अलिकति एङ्जाइटी जस्तो कम भए जस्तो होइन। उपचारै हो म भन्दिनँ, फेरि यो मेथड उपचारको सब्सटिट्युट म भन्दिनँ है, that's up to you. ध्यान गरेर बेटर फिल हुन्छ, पक्कै हुन्छ, मलाई भएको छ, कसले भन्छ हुँदैन, मलाई भएको छ। सो अलिकति तनाव व्यवस्थापन भनौँ न, तनाव कम गर्ने तरिका, अलिकति त केही त कम भयो के, यो पनि धेरै होइन र।
अलिकति केही गर्दैमा दिनभरिको तनाव अलिकति कम हुन्छ भने धेरै होइन र? यसरी जाउँ। अब 20वटा conscious breathing together all at once है। Let us go. 1 2 3 go. होसमा रहौँ है, 20वटै सासमा पुरै be in the now. 15, हेर्नुहोस् त कस्तो क्ल्यारिटीमा आइँदैछ। 16, 17, 18, 19 र 20। अब एकैछिन हामी हमिङ गरौँ। लगभग आजको सेसनको हामी अन्त्य अन्त्यमा आयौँ। एकैछिन 2-4 मिनट हमिङ गरौँ र आफ्नो दिनको सुरुवातको लागि तयार हौँ। Live the best life today. Do your duties. Be kind. Be polite. Do your job well. घर फर्किँदा बेलुका कामबाट वा घरमै बसेर गर्ने काम हो भने पनि दिनको अन्त्यमा आनन्द, परमात्मालाई धन्यवाद। Thank you God for such a beautiful day. Life should be lived like this. एकछिन हमिङ गरौँ है।
आशा गर्छु आनन्द आयो तपाईँहरूलाई यो सेसन पुरै। आजलाई यति नै गरौँ। तपाईँहरूको दिन भव्य होस्, राम्रो होस्, आनन्दमा रहिरहनुहोस्। भोलि फेरि भेटौँला। प्रशस्त पानी पिउनुहोस् दिनभरि, मुस्कुराएर बोल्नुहोस्, सर्को फर्को नगर्नुहोस्, शान्त रहनुहोस्। सफलतामा शान्तिमा तपाईँ पुगिहाल्नुहुन्छ जिन्दगीमा है। आजलाई यति गरौँ। Thank you very much. Bye and take care everybody. See you tomorrow.